गर्नको लागि हामी यहाँ जतिजना हामी उपस्थित भएका छौँ, छर छिमेक, इष्टमित्र, शुभचिन्तक। जब कोही व्यक्ति हाम्रो आफन्तहरू, आफ्नो छिमेकी कोही बित्नुहुन्छ, हामी सबैलाई पीडा हुन्छ अनि हामीलाई दुःख पनि लाग्छ। र म यतिखेर भन्न चाहन्छु, यो दुखी परिवारप्रति, शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति परमेश्वरले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। र म बाइबल धर्मशास्त्रबाट केही कुराहरू भन्न चाहन्छु। अनि हामी सबैजनालाई थाहा छ, जब मानिस जन्मन्छ, एउटा सानो बच्चा जब जन्मन्छ, ऊ सुरुमै रुन्छ। जब ऊ पृथ्वीमा, संसारमा ऊ चाहिँ संसारलाई देख्छ, तब ऊ रुन्छ, कराउँछ। त्यसको अर्थ हामी बुझ्छौँ, संसारमा दुःख छ, सङ्घर्ष छ। अब ऊ चाहिँ सङ्घर्ष गर्न जन्मेको हुन्छ। र जसरी एकजना मानिस जन्मन्छ र उसले जीवनमा थुप्रै सङ्घर्षहरू उसले गर्दै उसले जीवन बिताउनु पर्ने हुन्छ। र जीवन सधैँभरि एक नासको हुँदैन। जसरी हाम्रो गेन्दु थारू 82 वर्षसम्म उहाँको नागरिकता हेर्दाखेरि 82 वर्षसम्म उहाँ पृथ्वीमा रहनुभयो र उहाँले जीवनकालमा धेरै सङ्घर्ष र कष्टहरू गर्दै आफ्नो जीवनकाललाई उहाँले, आफ्नो दौडलाई उहाँले पुरा गर्नुभयो। त्यसरी हामी पनि यस जो बाँचिरहेका छौँ, हामी पनि आफ्नो जीवनलाई यसरी नै एउटा दौड जस्तै हामी सङ्घर्षमा बिताइराखेका छौँ। र अन्तिम हामी चाहिँ हाम्रो गन्तव्य स्थान कहाँ त, हाम्रो जीवनको दौड कहाँ गएर सिद्धिन्छ त, हाम्रो यात्रा कहाँ गएर सिद्धिन्छ, हामी जीवित छँदा नै हामी यो कुरा बुझ्न सक्यौँ भने हाम्रो लागि धेरै असल हुनेछ। त्यसकारण यहाँ वचनले भन्दछ, जब मानिस जन्मन्छ त्यसपछि मर्दछ, किनभने हरेक कुराको सुरुवात पनि छ र अन्त्य पनि छ। जब मानिस जन्मन्छ त्यसपछि निश्चित मृत्यु पनि छ। अनि यहाँ बाइबल धर्मशास्त्रले भन्छ, जब सुरुको मानिसले पाप गर्यो त्यसपछि मानव जीवनमा मृत्यु छायो र मुखबाट उम्कन सकेन भनेर यहाँ भन्दछ। ऊ उम्कन सक्दैन। र यहाँ के भनेको छ भन्दाखेरि, त्यतिखेर नै परमेश्वरले मानव जातिलाई जब सुरुको मानिसले पाप गर्नुभयो त्यतिखेर नै परमेश्वरले भन्नुभएको कुरा यहाँ बाइबल धर्मशास्त्रले भन्छ। उहाँले त्यतिखेर नै त्यो मानवलाई भन्नुभएको कुरा, त माटै होस्, माटैमा फर्किजानेछस् भनेर उहाँले भन्नुभयो। हाम्रो यो पार्थिव शरीर माटोबाट बनेको, हामी माटोमा नै फर्किजान्छौँ। चाहे हामी जलाउँ चाहे गाडौँ, लास्टमा गएर खरानी भएर माटोमा नै मिल्ने हो। र हाम्रो यो माटोबाट बनेको शरीर माटोमा नै फर्किजानेछ। र हामी गेन्दु थारू उहाँको पार्थिव शरीरलाई आदरको साथ माटोमा बुझाउनको निम्ति हामी यहाँ आज उपस्थित भएका छौँ। र हामी योबाट कोही पनि हामी उम्कन पनि सक्दैनौँ, भाग्न पनि सक्दैनौँ। तर यहाँ बाइबल धर्मशास्त्रले के भन्छ भन्दाखेरि, ख्रीष्टलाई विश्वास गर्नेहरूको जीवन चाहिँ अन्त्य शारीरिक मृत्यु पश्चात समाप्त हुने होइन। उहाँको मृत्यु अब उहाँको सबै कुरा समाप्त भयो भन्ने कुरा बाइबल धर्मशास्त्रले भन्दैन। तर उहाँको अनन्त जीवनको सुरुवात, उहाँ आत्मिकी अनन्त जीवनको सुरुवात उहाँको भएको छ। र हामीलाई सबैलाई चिन्ता फिक्री छ, दुःख कष्ट छ। अहिले हामी दुःख मानिरहेका छौँ, तर उहाँको लागि अब सधैँभरिको लागि अनन्तको घरमा स्वर्गीय पिताले राख्नुभएको स्थानमा उहाँ अब सुरक्षित ठाउँमा उहाँ जानुभएको छ। उहाँलाई अब कुनै किसिमको दुःख कष्ट, पीडा, बिमार, भोकमरी, कुनै प्रकारको त्यो अभाव हुने छैन। त्यो ठाउँमा उहाँ पुग्नु भएको छ। त्यसकारण प्रभु येशूले के भन्नुभयो भन्दाखेरि, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। र उहाँ प्रभु येशू 3 दिनपछि उहाँ पनि हामी सबै मानव जातिको लागि उहाँ क्रुसमा मर्नुभयो। र उहाँ संसारमा आउनुको उद्देश्य सुरुको मानिसले पाप गर्यो र त्यो पाप क्षमा गर्नको निम्ति उहाँ संसारमा आउनुभयो। र उहाँ आउनुको उद्देश्य नै मानव जातिको पाप क्षमा गर्नको लागि नै हो कि मानव जातिको पाप क्षमा गर्ने कुनै पनि बाटो नभएको कारणले गर्दा, कुनै पनि उपाय नभएको कारणले गर्दा उहाँ पवित्र मानव भएर यो संसारमा आउनुभयो र उहाँ सबै मानव जातिको लागि उहाँ क्रुसमा मर्नुभयो। र उहाँ मर्नु मात्रै भएन, उहाँ 3 दिनपछि उहाँ प्रभु येशू जीवित हुनुभयो। 40 दिनपछि उहाँ स्वर्ग जानुभयो। त्यतिखेर उहाँले भन्नुभएको कुरा, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो बाँच्नेछ, जसरी आउनेछ।
त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ, परमेश्वर पिताले संसारलाई यसरी प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, ताकि संसारका मानिसहरू कोही पनि नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा छ। त्यसकारण हामी यहाँ उपस्थित आज जतिजना छौँ, हामी सबैजना आफूले आफूलाई नै हामीले मूल्याङ्कन गर्नु आवश्यकता हुन्छ कि मेरो गन्तव्य स्थान कहाँ हुन्छ होला, म कुन ठाउँमा जाँदैछु, म कसरी चाहिँ यात्रामा अगाडि बढ्दैछु र म मेरो यात्रा कहाँ गएर टुङ्गिने हो। तर प्रभु येशूले यहाँ भन्नुभएको कुरा, अनि जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ भनेर उहाँले भन्नुभयो। र म प्रभु येशूले के भन्नुभयो भन्दाखेरि, सुति गएकाहरूको विषयमा अन्जान बस भन्ने म चाहन्न उहाँले भन्नुभयो। उहाँ वचनमा उहाँले भन्नुभयो कि जो शारीरिकमा उहाँ चाहिँ अहिले हामी के भन्छौँ भन्दाखेरि गेन्दु थारू उहाँ प्रभुमा एउटा विश्राम लिनुभएको छ, सुत्नु भएको छ। सुतेको मानिस एक दिन बिउजन्छ। र प्रभु येशूले वचनमा यहाँ भन्नुभयो कि एक दिन हरेक मानिसको शरीर फेरि पनि बिउटनेछ र त्यो चाहिँ न्यायको लागि अनि बिउटनेछ। त्यसै कारण प्रकाशको पुस्तक बाइबल धर्मशास्त्रले भन्छ, एक दिन हामी सबैजना परमेश्वरको सिंहासनको अगाडि खडा हुनुपर्नेछ र जसले उहाँमाथि विश्वास गरेको छ अनि जसको नाम त्यहाँ जीवनको पुस्तकमा लेखिएको छ उसको लागि चाहिँ ढोका खुल्ला हुनेछ, ऊ चाहिँ स्वर्गको मार्गमा ऊ चाहिँ प्रवेश गर्नेछ। त्यसै कारण प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ, परमेश्वर पिता कहाँ आउन सक्दैन। त्यसकारण उहाँ बाटो मात्रै हुनुहुन्छ भन्ने होइन, उहाँ नै बाटो हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ, उहाँ नै मार्ग हुनुहुन्छ। जसले त्यो कुरा भेटाउँछ उसले जीवन पाउँछ अनि ऊ चाहिँ अनन्तसम्म रहनेछ भनेर उहाँले भन्नुभयो। त्यसकारण प्रभुमा सुत्नेहरूको एक दिन पुनरुत्थान हुनेछ भनेर येशूले भन्नुभयो। त्यसकारण हामी यहाँ जतिजना चिन्तामा शोकमा हुनुहुन्छ, हामी भन्न चाहन्छौँ, म भन्न चाहन्छु, उहाँ हामीलाई छोडेर गए तापनि उहाँ अनन्तको घरमा जानुभएको छ। उहाँ स्वर्गीय पिताको स्थानमा उहाँ चाहिँ पुग्नु भएको छ। हामीलाई कुनै प्रकारको त्यो हामी फिक्री गरेर अब त्यो कुरालाई हामीले पार गर्न सक्दैनौँ। हामीलाई पीडा हुन्छ हाम्रो मान्छेले हामी गुमाउँदाखेरि। तर म भन्न चाहन्छु, उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। बाइबल धर्मशास्त्रले भनेअनुसार उहाँ 12 वर्षसम्म प्रभु येशूलाई विश्वास गरेर जीवन बिताउनु भयो, सत्यतामा हिँड्नुभयो। त्यसको फलस्वरूप उहाँले आफ्नो गन्तव्य स्थान प्रभु येशूमा त्यसरी उहाँले पुरा गर्नुभयो र बाइबल धर्मशास्त्रले भनेअनुसार उहाँ परमेश्वरको स्वर्गीय स्थानमा उहाँ पुग्नु भएको छ। म परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। यहाँ जतिजना हामी उपस्थित छौँ, हामी सबैजना यो बाटो भएर जानु नै पर्ने हुन्छ। हामी कोही विभिन्न बाटो र माध्यम भएर जान हामी सक्छौँ होला, तर एक दिन हामी सबैजना यो मृत्यु भएर हामी जानुपर्नेछ। त्यसकारण हामीले एउटा बुझ्नुपर्ने कुरा, म एउटा संसारमा एउटा मरणशील व्यक्ति हुँ र आफ्नो सृष्टिकर्ता परमेश्वरलाई मैले जीवनमा चिने भने त्योभन्दा मेरो लागि ठुलो कुरा केही पनि हुने छैन। हुन्छ, प्रभुलाई धन्यवाद दिन चाहन्छु। म छोटो वचनको सन्देश चाहिँ यहीँ राख्न चाहन्छु, बाँकी सञ्चालक भाइलाई दिन चाहन्छु।
हुन्छ, पास्टर टिपलाई धेरै धन्यवाद। उहाँले एउटा मृत्युको विषयमा केही कुरा बताइराख्नु भएको थियो। त्यो कुरा बोल्दै गर्दा म छोटो कुरा जोड्न चाहन्छु। हामीले सुरुमा हेऱ्यौँ भने परमेश्वरले जब मानव जातिलाई बनाउनु भयो, उहाँले सधैँको लागि रहनको लागि मानव जातिलाई बनाउनु भएको थियो। र बाइबलले भन्दछ मानव जातिलाई परमेश्वर जो ईश्वर हुनुहुन्छ उहाँले सधैँको लागि बनाउनु भएको थियो। तर मानव जातिमा मृत्यु कसरी आयो भन्ने कुरा हेऱ्यौँ भने त्यो चाहिँ एकदमै चाख लाग्दो र अचम्मको छ। किनकि परमेश्वरले मानव जातिलाई जब बनाउनु भयो अनि हाम्रो बाइबलले के भन्छ भने उहाँले एउटा सुन्दर बगैँचामा मानव जातिलाई राख्नु भएको थियो र त्यहाँ चाहिँ मानिसको लागि जीवन र मृत्युको फल थियो। अनि परमेश्वरले मानव जातिलाई आज्ञा गर्नुभएको थियो, त्यो बिचमा भएको रुखको फल चाहिँ नखानु, न तिमीहरू मर्छौ। तर त्यहाँ के भनेको छ, मानव जातिले त्यो फल खाएको कारणले गर्दा, जुन फल नखानु भनेको त्यो फल खाएको कारणले गर्दा मानव जातिमा मृत्यु आयो। एकजना पापी मानिसले गर्दा, सुरुको मानिसले फल खाएको कारणले आज संसारका अरबौं अरबौं भएका मानिसहरू पनि मृत्युको बाटो भएर जानु पर्दछ। त्यो तपाईँ मेरो पिता पुर्खाले गरेको पापको कारणले गर्दा हामी मृत्युमा जाँदैछौँ। कहिलेकाहीँ हामी विचार गर्छौँ सायद मैले चोरेको कारणले पापी भएँ होला, हत्या गरेको कारणले पापी भएँ होला, त्यो चाहिँ होइन रहेछ। सुरुको मानिसले पाप गरेको हुनाले गर्दा तपाईँहरू मेरो जीवनमा पाप ती स्वभावमै जन्मेको कारणले तपाईँहरूमा पाप गर्न पुग्छौँ। तपाईँहरूमा चोरेको कारणले पापी भएको होइन कि पापी भएको कारणले हामी चोर्न पुग्छौँ, पापी भएको कारणले हामी हत्या गर्न पुग्छौँ। यो कुरा बाइबलले बताउँदछ। अनि यही पापबाट छुटकारा पाउनलाई येशू प्रभु आजभन्दा 2000 वर्ष अगाडि हामीहरूको आफ्नै एसिया माइनरमा प्यालेस्टाइन भन्ने देशमा उहाँको जन्म भएको थियो। म तपाईँलाई भनौँ, अब गेन्डु थारू हाम्रो बिचमा हुनुहुन्न, उहाँको पार्थिव शरीर मात्रै छ। उहाँको आत्मालाई कतिपटक आफन्तहरू अरू इष्टमित्रहरू मिलेर उहाँलाई हामी अनन्तको बाटोमा वैकुण्ठमा पुर्याउनलाई धेरै धर्म अथवा क्रियाहरू गर्ने पनि हामी देख्छौँ। म तपाईँलाई बताउँछु, हाम्रो अब कृषि गर्ने अब धान रोप्ने दिन आउँदैछ कि एक महिनापछि हामी सबैजना धान खेती रोप्छौँ। त्यो धान रोप्नुभन्दा पहिला हामी विचार गर्छौँ त्यो धानको बुटामा जरा छ कि छैन, त्यो धान जिउँदो छ कि छैन। यदि मरेको धानलाई हामी जतिसुकै मलिलो जतिसुकै पानी भएको ठाउँमा रोपौँ त्यो धान जाग्दैन, किनकि त्यसमा जीवन हुँदैन। अनि बाइबलले पनि भन्दछ हामी मृत्युभन्दा अगाडि नै येशूलाई चिनेको हुनुपर्छ, अनि मात्रै हामी अनन्तको घरमा जान सक्छौँ। अनन्तको घरमा जानलाई पहिले हामीले त्यहाँ एउटा कलमी भइसकेको हुनुपर्छ, एउटा त्यहाँ सरिसकेको हुनुपर्छ, त्यो जीवनको पुस्तकमा हाम्रो नाम लेखिसकेको हुनुपर्छ भन्ने कुरा बाइबल धर्मशास्त्र खण्डले बताउँदछ। अनि यही कुरा पास्टर तिकले भनिरहन्थ्यो। पास्टर तिकलाई धेरै धेरै धन्यवाद छ। हामी छोटो प्रार्थना गर्छौँ। छोटो प्रार्थना गरिसकेपछि यो पार्थिव शरीरलाई उहाँको समाधि स्थल जहाँ बनाएको छ हामी त्यो समाधि स्थलमा लान्छौँ। यस कारण तपाईँहरू जो जति आउनुभएको छ तपाईँहरू सबैले जो धैर्य धारण गरेर बसिराख्नु भएको छ उहाँको पार्थिव शरीरलाई अन्तिम सलामी गर्नको लागि, त्योभन्दा अगाडि हामी उहाँको मुखलाई हामी सबैजना हेर्न सक्छौँ। उहाँलाई फुल, तपाईँहरू फुलले पनि उहाँलाई सलामी गर्न सक्नुहुन्छ। उहाँको मुख हेर्ने कार्यक्रम हामी राख्दैछौँ। यस कारण त्यो कार्यक्रममा जानुभन्दा अगाडि हाम्रो बिचमा माछागढ चर्चको पास्टर जीत गन्धर्वजी हुनुहुन्छ। त्यो अगाडिको कार्यक्रमको लागि प्रार्थना गरिदिनको लागि म अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, यो समयमा हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अति पवित्र परमेश्वर, यो समयमा हामी प्रार्थना गर्दछौँ प्रभु। साँच्चै नै आज तपाईँको छोरा प्रभु तपाईँमा सुत्नु भएको छ र प्रभु तपाईँ परमेश्वरमा हामी विश्वास गर्दछौँ। जसरी बाइबलले भन्दछ, मानिस एक दिन मर्नेछ र माटोमा मिल्नेछ र जीवन दिने तपाईँ परमेश्वर कहाँ जुन आत्मा, त्यो मानिसको आत्मा तपाईँ कहाँ जानेछ। प्रभु तपाईँ परमेश्वरको छोरा साँच्चै नै प्रभु आज तपाईँमा सुत्नु भएको छ र त्यो अनन्तको राज्यको लागि प्रभु उहाँ तपाईँ परम प्रभु कहाँ जानुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। र प्रभु म प्रार्थना गर्दछु आज यो परिवारमा जुन शोककुल परिवार हुनुहुन्छ प्रभु, यो परिवारलाई पनि तपाईँ परमेश्वरले प्रभु त्यो तपाईँ परमेश्वरले पवित्र आत्माले त्यो धैर्य धारण गर्ने शक्ति दिनुहोस् र तपाईँको पवित्र आत्माले प्रभु अगाडिको क्रियाकलापलाई पनि तपाईँले अगुवाई गरेर डोर्याउनुहोस् भनी प्रार्थना छ तपाईँ येशू प्रभुको पवित्र अनि उच्च नाउँमा।
हुन्छ, हामी उहाँको मुखहरूलाई खोलिदिनेछौँ र यो समयमा तपाईँले उहाँको मुखलाई हेर्न सक्नुहुन्छ र फुल माला तपाईँले उहाँलाई दिन सक्नुहुन्छ। त्यसकारण उहाँको।
एकैछिन एकैछिन है, बिस्तारै हेर के छ, हेर के छ। नै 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 नै, लैजाऊ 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 लैजाऊ।